नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। कर्मचारी तन्त्रलाई स्थिर सरकार भनेर सधैँ भनिन्छ, तर संघीयता कार्यान्वयनका मुख्य कडी मानिएको कर्मचारी समायोजन निकै सकसपूर्ण बन्दै गइरहेको छ। समायोजन अध्यादेश आएसँगै कर्मचारीमा व्यापक असन्तुष्टि र आक्रोश देखिएको छ। विभिन्न समूहका कर्मचारी आन्दोलनमै उत्रिएका छन्। अध्यादेशका कतिपय प्रावधान विभेदकारी भएको र यसले आफूहरूको वृत्ति विकास रोक्ने कर्मचारीको आरोप छ। यसैको विरोध र असहमति स्वरूप कतिपय समूहले सर्वोच्चमा रिट समेत दायर गरिसकेका छन्। आवश्यक कर्मचारी अभावमा पदपूर्ति हुन नसकेर स्थानीय र प्रदेश सरकारले गति समात्न नसक्दा कर्मचारी समायोजनमा देखिएको यो खिचलो सुखद होइन। सतहमै विभिन्न आरोप प्रत्यारोपहरू आइरहेका छन् र सरकारी शैली जबरजस्ती भएको र यसले विशेष गरी साना कर्मचारीलाई कस्न खोजेको र सधैँ पहुँचका आधारमा केन्द्र र सुविधामा रम्न खोजेकालाई भने उन्मुक्ति दिने प्रपञ्च हो भन्ने पनि सुनिन थालिएको छ। यद्यपि जनताले तिरेको करबाट भरणपोषण हुने कर्मचारी तन्त्र जनताको सेवा र सुविधामा खटिनुको विकल्प छैन, तर कर्मचारी समायोजन पारदर्शी र नियमसंगत हुनुपर्छ। आखिर किन यति धेरै पेचिलो बन्दैछ कर्मचारी समायोजन प्रक्रिया? के हो वास्तविकता? आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित हामीसँग हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ एपी सेन्टरमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अघिल्लो पटक नि 70 सालमा भनौँ, त्यतिखेर तपाईँले मन्त्रालय सम्हाल्नु भएको थियो नि, त्यो लालबाबु पण्डित र अहिलेको झन् निकै बलियो मानिएको सरकारको स्थानीय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित बीच निकै अन्तर छ। त्यो ओज, त्यो राप ताप छैन भन्छन् नि, त्यहाँबाट सुरु गरौँ।
लालबाबु पण्डित त्यही लालबाबु पण्डित हो जुन स्पिड त्यतिखेर थियो, जुन भावनाको साथ त्यतिखेर काम गरेको थिएँ, अहिले पनि त्यही भावना त्यही स्पिडका साथ काम गरिरहेको छु। त्यतिखेर पनि परिणाम आउन 17 महिना लागेको थियो। त्योभन्दा बढी परिणाम अब छिटै जनताले महसुस हुने गरी कामको अन्तिम चरणमा पुगेका छौँ। त्यसकारणले लालबाबु पण्डितमा देश र जनताप्रतिको जुन भावना र विश्वास छ र जुन सेवा प्रवाह र जुन परिवर्तनप्रतिको निष्ठा छ, त्यसमा कहीँ कसैले कुनै प्रश्न उठाउनु आवश्यक छैन।
यो दुई तिहाई सरकारको मन्त्रीलाई होइन, त्यति बेला डिबी र पिआरधारी सरकारी कर्मचारीलाई आछु आछु पारेको मन्त्रीले जनताको करबाट तलब सुविधा पाउने कर्मचारीलाई काममा जाऊ भन्नका लागि यति लामो समय रस्साकसी किन लाग्यो भन्ने प्रश्न नि मेरो मन्त्रीज्यू।
लामो समय लागेकै छैन। सरकारको सेड्युल अनुसार नै हामी अगाडि बढ्दैछौँ। हो, पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, त्यसपछिका प्राथमिकताहरू तय गरिएकै समय सीमाभित्रै हामी अगाडि बढ्दैछौँ। 2074 सालको फागुन 3 गते मैले शपथ ग्रहण गरेका हुँ र त्यस पश्चात त्यतिखेर शपथ ग्रहण गर्दा मेरो मन्त्रालय जनसङ्ख्या तथा वातावरण मन्त्रालय थियो। एक महिना पश्चात सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा मैले जिम्मेवारी फेरि परिवर्तन भए पश्चात लिएँ। त्यतिखेर संविधानले औँलाएका प्रशासनलाई हामीले परिवर्तनको दिशामा लानुपर्ने थियो।
लामो समय भन्दा भनेर मैले किन भनेको भन्दा मन्त्रीज्यू, जस्तो प्रदेश र स्थानीय तहमा नि कर्मचारीहरू नभएका कारणले गर्दा कामहरू अघि बढ्न नसकेको भनेर त यहाँ त जानकार नै हुनुहुन्छ नि। यो त पहिलो शर्त हो नि त, कर्मचारीको पदपूर्ति हुनु पर्यो।
हो हो, त्यसमा
यो बेसिक कुराका लागि नै यसले सङ्घीयता कुन बाटोमा जान्छ भन्ने पनि त निर्क्योल गर्छ नि त।
हो हो हो, ठिकै ठिकै भन्नुभयो।
प्रश्न उठाउन थालिसकेका छन् मानिसहरूले, त्यस कारणले गर्दा लामो समय भनेको मैले।
त्यतिखेर जुन बेला मैले यो मन्त्रालय सम्हाले त्यतिखेर देशको सङ्घीयताको संविधानमा व्यवस्था भएको व्यवहारिक रूपमा सङ्घीयताको खाका नै तयार भएको थिएन। कुनै पनि घर बनाउनको निम्ति त्यसको करङ आवश्यक पर्छ।
भनेपछि सरकार उल्टो बाटो हिँड्या हो, पहिला नियम कानुन बनाएर कर्मचारीलाई पठाउनु पर्ने अनि सङ्घीयतातर्फ जानुपर्ने। सङ्घीयता भनेर हामीले विभाजन त गरिसक्यौँ केन्द्र प्रदेश सरकार भनेर।
होइन होइन, त्यसैले गर्दाखेरि नियम कानुनको अभाव थियो, सङ्गठन संरचना बनेकै थिएन। पुरानो जुन चलिआएको थियो केन्द्रीकृत प्रणाली, त्यही प्रणालीको सङ्गठन संरचना थियो। त्यस कारणले मैले सबभन्दा पहिला मन्त्रालय सम्हालेपछि प्रशासनिक सङ्क्रमण काल म समाप्त गर्छु। सङ्गठन संरचना 2075 साल असार मसान्तभित्र बनाइसक्छु। त्यही अनुरूप सङ्गठन संरचना बनाइसके पश्चात कामलाई तीव्र गति दिनको निम्ति संसदको अधिवेशन चलेकै बेलामा छिट्टै समाप्त भयो, जुन बजेट अधिवेशन थियो, र त्यस कारणले ऐन कानुन त्यतिखेर पारित हुन सकेन र अध्यादेश मार्फत हामीले
त्यही त धेरैको विरोध छ कि यसमा, अध्यादेशबाट किन ल्याउनु पर्यो होला, 15 दिन कुर्नु भएको भए त हुन्थ्यो नि, सबैको सहमतिमा, विपक्षीको पनि सहमतिमा भन्ने खालको कुराहरू आइरहेछ।
होइन होइन, संसद नचलेको बेलामा अध्यादेश ल्याएर अत्यावश्यक कामलाई पुरा गर्नको निम्ति सरकारको जिम्मेवारी हुन्छ। त्यो संविधानले दिएको व्यवस्था हो, संविधानले दिएको व्यवस्था हो।
हो, त्यसमा त दुई मत भएन, ठिक छ।
र संविधानले नै अर्को कुरा पनि भनेको छ कि संसद चलेको पहिलो दिनै अध्यादेश संसदमा प्रस्तुत गर्नुपर्छ।
त्यही त एक थरीको चाहिँ संशय रहेछ कि संविधानलाई भनौँ न संसदबाट नभएर अध्यादेशबाट यति हतारमा किन ल्याइयो, कसैको दबावमा पो ल्याउनु भयो कि भन्ने कुराहरू।
त्यसकारणले गर्दा होइन, त्यसकारणले हो, यहाँहरूले कसैको दबावमा होइन, हतारमा होइन, कामलाई तीव्र गति दिनको निम्ति प्रदेश स्थानीय तहमा नयाँ सङ्गठन संरचना तयार भएको कारणले गर्दा विगतमा जति राष्ट्रसेवकहरू थिए त्यो राष्ट्रसेवकको सङ्ख्याले नपुग्ने स्थिति भयो र अर्को प्रवृत्ति पनि देखियो कि केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्रसेवकलाई तीन तहमा समायोजन गर्नुपर्ने व्यवस्था संविधानमै उल्लेख गरिएको र एक पटकको निम्ति सङ्घीय प्रणालीमा तिनै तहमा राष्ट्रसेवकहरूलाई समायोजन गर्ने व्यवस्था गरिएको हुनाले गर्दा हामी त्यही अनुरूप गयौँ र संसदको दुवै सदनबाट अध्यादेश पारित भइसकेको छ।
ठिक छ, जहाँबाट आए पनि ठिक छ,
त्यसकारणले गर्दाखेरि यसमाथि प्रश्न उठाइराख्नु पर्ने कसैको आवश्यकता छैन।
ठिक छ, कहाँबाट आयो कसरी ल्याइयो भन्नेमा प्रश्न नगरौँ, तर त्यहाँ राखिएका प्रावधानहरूप्रति कर्मचारी जो तिनै कर्मचारीको मनोबललाई उच्च राखेर सरकारले काम लिनुपर्ने हुन्छ नि, सबै कर्मचारीहरूको आक्रोश छ, आन्दोलन छ, कतिपयले त सर्वोच्चमा रिटै हालिसकेका छन्।
यो सरासर झुट कुरा हो, किनभने अध्यादेशमा हामीले प्रष्ट व्यवस्था गरेका छौँ।
के हो यो?
तिनै तहमा समायोजन हुने, तिनै तहमा समायोजन हुँदाखेरि उहाँहरूलाई प्रोत्साहित गरेर पठाउने व्यवस्था, स्तर उन्नतिको व्यवस्था पनि छ र स्तर उन्नति हुन नसक्ने राष्ट्रसेवकलाई 2 ग्रेड थप गरेर दिने व्यवस्था पनि गरिएको छ। र समायोजन पश्चात अझै नेपाल सरकारले थप सुविधा पनि दिन सक्ने व्यवस्था यही अध्यादेशमा छ। र अर्कोतर्फ वृत्ति विकासको सम्पूर्ण ढोका यो अध्यादेशले खोलेको छ।
ठ्याक्कै फेरि यसको उल्टो छ नि त बुझाइ त कर्मचारीहरूमा, वृत्ति विकासको ढोका बन्द भयो अब, र यस्ता प्रावधानहरू चाहिँ उदारो खालको प्रावधानहरू राखिएको छ भन्ने कुराहरू, जस्तो जबरजस्ती समायोजन गर्न खोजियो, श्रेणीविहीन कर्मचारीको समायोजन गर्दा बढुवा वा तह मिलान गर्नुपर्नेमा तल्लो तहका लागि ग्रेड वृद्धि मात्रै गरियो भन्ने खालका कुराहरू आइरहेको छ, के भन्नुहुन्छ?
बुझाइ कुनै उदारो प्रावधान छैन, होइन। ग्रेड वृद्धि जसको स्तर उन्नति हुँदैन उसको निम्ति ग्रेड वृद्धि हो, जसको स्तर उन्नति हुन्छ उसलाई डबल फेरि सुविधा दिनु पर्दैन।
यो एकदम अमूर्त भएन, स्तर वृद्धि कसले हेर्छ, कसरी हेरिन्छ?
त्यसकारण
यहाँ त फेरि पहुँचवालाको मात्र स्तर वृद्धि हुने छ।
त्यसैमा अध्यादेशमै उल्लेख गरिएको छ, योग्यता पुगेका र 5 वर्ष सेवा अवधि पुरा भइसकेका पाँचौं तहमा रहेकालाई छैठौं तहमा हामीले लाँदा उहाँहरूको स्तर वृद्धि हुन्छ र अरू स्तर वृद्धि नभएका सम्पूर्ण राष्ट्रसेवकलाई खाइ पाइ आएको 2 ग्रेड, जुन खाइ पाइआएको ग्रेडमा 2 ग्रेड थप गरेर दिने व्यवस्था त्यही अध्यादेशमा छ।
यो विरोध कहाँबाट आइरहेको छ त मन्त्रीज्यू?
हो, मनोवैज्ञानिक कुरा नबुझिकन अलि अलि उचालिएको, कसैले उल्टो उल्टो बुझाइदिएको कारणले गर्दाखेरि यथार्थमा नआइकन अनि उहाँहरूलाई एउटा मनोरोगले पनि अलिअलि छोएको छ।
कर्मचारीले त कुरा बुझ्यो होला नि त। आफ्नो लागि कस्तो नियम कानुनहरू पारित भइरहेको छ, बनाइरहेको छ भनेर त्यति जानकारी पनि नहुने कर्मचारी छन् हामीसँग।
किन सबैले सबै कुरा थाहा पाउँदैन, सबैले सबै कुरा थाहा पाउँदैन, आवश्यकता परेपछि खोजी गरिन्छ।
अहिलेसम्म त कर्मचारीहरूले नै सरकारलाई चलाउँथे, नियम कानुन थाहा भएन भनेर त अलि भन्न मिल्दैन कि मन्त्रीज्यू?
होइन, कर्मचारीले सरकारलाई चलाउने होइन, सरकारले कर्मचारी चलाउने हो।
होइन, तर त्यस्तै भइरहेको थियो नि त अहिलेसम्म, होइन?
उल्टो बाटो बुझाइ भयो भने, उल्टो बाटो बुझाइ भयो भने हामी ठिक ठाउँमा पुग्दैनौँ।
हुनुपर्ने त सरकारले कर्मचारी चलाउनु पर्ने हो, तर कर्मचारीले सधैँ सरकारलाई घुमाएको तितो यथार्थ त छ नि, छैन?
थाई सरकार कर्मचारी हो। अब को घुमे को घुमेनन्, कहिले घुमे कहिले घुमेनन्, तर अहिले
हरेक सरकारलाई हरेक मन्त्रीलाई घुमाएकै हुने कर्मचारीहरूले।
चाहिँ सरकारको निर्णयले राष्ट्र चल्ने हो, संविधान त राष्ट्र चल्ने हो, ऐन कानुन अनुसार राष्ट्र चल्ने हो, व्यक्तिको चाहना र मनोकांक्षाले मात्र राष्ट्र चल्दैन। त्यसकारणले प्रश्न भन्न चाहन्छौँ, केही केही राष्ट्र सेवकहरूले उठाउनुभयो, हामी त केन्द्रीय प्रणाली अन्तर्गतका राष्ट्र सेवक, राष्ट्रमा परिवर्तन आइसक्यो,
केही केहीले भन्दा पनि यसो मैले सरसर्ती हेर्दा नि सहसचिव भन्दा माथिकालाई चाहिँ अलिकति मार नपरेको जस्तो, तल्लो तहको कर्मचारीलाई चाहिँ अलिकति मार परेको जस्तो आभास भयो।
कुनै कसैलाई मार पर्ने स्थिति छैन।
अनि एक खालको के आरोप पनि आयो भन्दा सहसचिव भन्दा माथिका कर्मचारीहरूले चाहिँ यस्ता खालका प्रावधानहरू जम्मा गरिदिए भन्ने खालका कुराहरू आएछ।
होइन, के छ, सचिवले पनि अहिले आफ्नो अनलाइन फारम भर्नुपर्छ। किन भर्नुपर्छ भने प्रदेशमा सचिवको तह छ, तर मुख्य सचिवले भर्नु पर्दैन। किन भन्दा मुख्य सचिवको कुनै प्रदेशमा तहै छैन, एक मात्रै पद हो। अनि सहसचिवबाट सचिवमा बढुवा हुँदा कमसेकम स्थानीय र प्रदेश तहमा एक वर्ष काम नगरेको व्यक्ति चाहिँ बढुवा नहुने व्यवस्था गरेका छ। किन भन्दाखेरि सचिव पनि तल जानुपर्छ, सचिवदेखि लिएर तल्लो तहको सबै जानुपर्छ। र पहिलो हामीले उहाँहरूलाई आफ्नो इच्छा जाहेर गर्नको निम्ति 11 गतेदेखि 21 दिने अनलाइन फारमको व्यवस्था गरेका छौँ र त्यही प्राथमिकताको आधारमा हामी पठाउँछौँ। कसैको अनुहार हेरेर को गोरो छ को कालो छ।
कतिको आकर्षण देखिएको छ यो अनलाइन फारममा, कतिले भरेका छन्, के छ?
अहिले 1 घन्टा अगाडिसम्म को भन्नुहुन्छ भने झन्डै झन्डै 54,000 कर्मचारी अनलाइनमा इन्ट्री भएका छन्, जसमध्ये 26,000ले पोस्ट गरिसके र अरूले चाहिँ अन्तिम पोस्ट क्लिक गर्नको निम्ति वेटिङमा हुनुहुन्छ। र म अहिले भर्खरै प्राविधिकहरूसँग पनि भेटेर आएँ। प्रेसर यति धेरै भएको छ कि टोटल टेक्निकल हो, टोटल टेक्निकल टिम अहिले मन्त्रालयमा कुनै पनि प्रब्लम आयो भने तुरुन्तका तुरुन्त हल गर्ने गरिकन व्यवस्थापनमा लागिरहेको छ।
अनलाइन फार्म भरेर बुझाउनेहरू
त्यस कारणले गर्दाखेरि धेरै एकैचोटि आउँदाखेरि सर्भरमा चाहिँ जाम हुने स्थिति पनि पैदा हुन सक्छ कि भन्ने खतरा पनि रहेकोले गर्दा त्यो खतराबाट पनि सर्भरलाई मुक्त राख्ने गरिकन टेक्निकल टिमले काम गरिरहेको छ। आकर्षण
अलिकति नि यो कर्मचारी समाई मन्त्रीज्यू ठिक छ
नभएको भए त्यहाँ चाहिँ भर्ने स्थिति थिएन। र आकर्षण किन छ भन्दाखेरि एकतिर 2 ग्रेड पनि दिने, अर्कोतिर स्तर वृद्धि पनि छ, अर्कोतिर हामीले के भनेका छौँ भने अन्तर सेवा
भनेपछि तपाईँलाई यो लागिरहेको छ विरोधका स्वरूपभन्दा आकर्षण बढी हो।
हो,
तर तपाईँकै मन्त्रालयका कर्मचारीदेखि लिएर हरेक मन्त्रालयका कर्मचारीहरू त फेरि सशङ्कित, आन्दोलित, आक्रोशित छन् फेरि।
आधिकारिक ट्रेड युनियनसँग समझदारी पत्रमै हस्ताक्षर गराएर कर्मचारीका आधिकारिक ट्रेड युनियनहरूसँग छलफल गरिकन समझदारी पत्रमा हस्ताक्षर गराइकन उहाँहरूले पनि आफ्नो अनलाइन फारम भरिसकेको स्थिति छ। तर
भनेपछि समस्या छैन अब समायोजनमा?
एउटा कुरा, काम गर्दै जाँदा हामी दाल भात तरकारी त मुखमा हाल्दाखेरि मुख चलाइराख्नु पर्ने हुन्छ र कहिले काहीँ अन्दाज गरी गरी घाँटीमा अड्केला कि भनेर छेउमा पानी पनि राखेर हामी चाहिँ
होइन, काम त गर्नु पर्यो, कर्मचारी समायोजनको पनि त विकल्प छैन, सङ्घीयता कार्यान्वयनको एउटा मुख्य कडी हो। तर नियमसङ्गत होस्, कर्मचारीहरू सानो मनोबल लिएर काममा फर्किए भने डेलिभरी गर्न सक्दैनन् भन्ने खालको एउटा संशय मात्रै हो कि।
एउटा कुरा प्रश्न म फेरि पनि भन्न चाहन्छु, अब चाहिँ तोकिएको ठाउँमा जिम्मेवारी पत्र पाएपछि कहिलेकाहीँ 12-14 महिनासम्म पनि काठमाडौँ वरिपरि घुमेर बस्ने, खटाएको ठाउँमा नजाने।
यस्तै त तपाईँले पहिला पनि भन्नुभयो हो नि त, स्वैच्छिक अवकाश खारेज गरेर चाहिँ तपाईँहरू जानु भनेर खटाउनु भएको थियो, गएन नि त पहिला पनि त लगभग 8-9 महिना कहाँ गएर गएको भए त दरबन्दीका लागि त पदपूर्ति हुन्थ्यो नि त।
गए गए किन गएन? होइन, दरबन्दी सङ्ख्या बढ्यो, कर्मचारी सङ्ख्या घटी भएको कारणले थोरैमा मात्र समस्या उत्पन्न भयो र त्यसपछि धेरै गए, तर गएकाहरू धेरै दिन त्यहाँ बस्न चाहेन, फर्किन
मिलाएर फर्किए नि उनीहरू।
चाहे। तर त्यतिखेर हामीले के व्यवस्थापन गरेका थियौँ भने काजमा पठाएका थियौँ, अस्थायी व्यवस्थापन अन्तर्गत।
यस्तो पावर र पहुँच पुग्नेहरू फर्किए मिलाएर, कसैको पावर र पहुँच नपुग्नेहरू जबरजस्ती गए।
होइन होइन होइन, अस्थायी व्यवस्थापन अन्तर्गत हामीले पठाएका थियौँ। अब थायी व्यवस्थापन अन्तर्गत पठाउँदैछौँ। थायी व्यवस्थापन अन्तर्गत पठाउँदा अब पत्र पाएको 21 दिनभित्र सम्बन्धित ठाउँमा हाजिर भइसक्नुपर्छ। हाजिर हुनु भएन भने उहाँहरूको बर्खास्तीको प्रक्रिया सुरु हुन्छ। त्यस कारणले गर्दा हिजो म राजतन्त्रको पालामा चाहिँ भर्ना भएका राष्ट्रसेवक, अब त गणतन्त्र आयो।
त्यही त, गणतन्त्र पनि आयो।
अब त हिजो केन्द्रीकृत प्रणालीमा भर्ना भएका कर्मचारी, अब त सङ्घीयता आयो। सङ्घीयतामा म काठमाडौँ कहाँ छोडौँ?
ठिक छ। यो मन्त्रीज्यू, तपाईँले सङ्घीयताको कुरा निकाल्नु भयो नि, सङ्घीयता भनिरहँदा नि स्थानीय सरकारलाई हामीले राजनीतिक, वित्तीय, प्रशासनिक अधिकार दिएका छौँ नि त, होइन?
सिंहदरबार कहाँ छोडौँ भन्ने यो प्रवृत्ति दिएका छौँ।
दिएका छौँ, तर प्रशासनिक नेतृत्व गर्ने जनशक्ति चाहिँ केन्द्र मातहत राखेको जस्तो देखियो के?
छैन, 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 केन्द्र होइन।
कर्मचारी चाहिँ यताबाट खटा जस्तो, यताबाट यसरी गर्नुपर्छ भन्ने, अनि सङ्घीयता भन्ने फेरि कता तालमेल मिलेन नि।
एक पटकलाई संविधानले व्यवस्था गरेको छ कि केन्द्रीय प्रणाली अन्तर्गत रहेका राष्ट्रसेवकहरू तिनै तहमा समायोजन भएर जानेछन्। यो सरुवा होइन, यो पुनर्व्यवस्थापन हो। त्यस कारणले गर्दाखेरि यो गर्नै पर्ने, संविधान अनुसार गर्नुपर्ने, प्रणालीमा परिवर्तन आएको कारणले गर्नै पर्ने स्थिति हो। र अर्को कुरा पनि छ, पहिलो पटक प्रदेश लोक सेवा आयोग नबनुन्जेल, स्थानीय सेवाको व्यवस्थापन नहुन्जेल सङ्घीय लोकसेवा आयोगले प्रदेश र स्थानीय सेवाको निम्ति माग भई आएको आवश्यक राष्ट्र सेवकको छनौट गरिदिने व्यवस्था संविधानमै छ। त्यस कारणले नपुग राष्ट्र सेवकलाई हामी यो समायोजनको प्रक्रिया समाप्त भए लगत्तै नयाँ भर्नाको प्रक्रिया सुरु गर्छौँ र अब विज्ञापन नै सङ्घको अलगै, प्रदेशको अलगै, स्थानीय तहको अलगै हुनेछ र यही संसदमा हामी प्रादेशिक लोकसेवा आयोगको र स्थानीय सेवासँग जोडिएको व्यवस्थापन गर्छौँ। त्यस पश्चात सङ्घलाई चाहिने आवश्यक राष्ट्र सेवक सङ्घले भर्ना गर्छ, प्रदेशलाई चाहिने प्रदेशले गर्छ, स्थानीय सेवाको निम्ति चाहिने स्थानीय सेवाको हुन्छ।
ठिक छ, त्यसपछि चाहिँ साँच्चीकै सङ्घीयता कार्यान्वयन हुन्छ। ठिक छ, ठिक छ। अहिले यो 21 दिनको समय दिनुभएको छ नि, होइन?
हो,
21 दिनमा गएन भने वा अवकाश दिनुपर्ने वा 21 दिनभित्र
अवकाशको बाटोको प्रक्रिया सुरु हुन्छ।
जानै पर्ने भनेर कतिपयले चाहिँ नि यो 21 दिनको समय पनि एकदमै कम छ, होइन? बुझाउनु पर्यो नि त, ह्यान्डओभर पनि गर्नु पर्यो, लेखाहरू पनि मिलाउनु पर्यो, 21 दिनको समय अलिकति वैज्ञानिक भएन भन्ने खालको कुराहरू आएको छ। के बहाना हो वा के हो?
यो सरासर बहाना हो र विशिष्ट स्थितिमा मानौ कसैको बुझबुझारत गर्नु पर्यो भने त्यो विशिष्ट स्थितिमा उहाँको भावना जाने भावना तर व्यवहारिक रूपमा कुनै प्रश्न उठ्यो भने त्यतिखेर प्राविधिक रूपमा हल गर्नुपर्ने कुरालाई हामी हल गर्छौँ। तर आम रूपमा चाहिँ यो अध्यादेशमै 21 दिनको व्यवस्था गरिएको र कानुनी व्यवस्था गरिएको कारणले गर्दा 21 दिनको सीमालाई चाहिँ हामी घटाउन सक्दैनौँ वा बढाउन सक्दैनौँ।
ठिक छ, ठिक छ। यो अध्यादेशपछि चाहिँ अब समग्र कर्मचारी प्रशासनको सुधारतर्फको के छ योजना, त्यतातर्फ पनि कुरा गरौँला। अलिकति नि निजामती सेवामा चाहिँ श्रेणीगत रूपमा कार्यरत कर्मचारीलाई समायोजन गर्दा सेवा अवधि र शैक्षिक योग्यताको आधारमा माथिल्लो एक तह बढुवा गर्नुपर्ने, तिनै तहमा एउटै प्रणाली अपनाउनु पर्नेमा सङ्घमा श्रेणीगत प्रणाली र स्थानीय र प्रदेशमा तहगत प्रणाली हुने यो तर्कसङ्गत भएन भनेर धेरै कर्मचारीको गुनासो रहेछ। अर्को नाम मात्रको पद र नाम मात्रको पद दिएर तह मिलान गर्न खोजिएको छ जबरजस्ती भन्ने खालका आक्षेप। अर्को शैक्षिक योग्यताको छेकबार राखेर प्राविधिक कर्मचारीको तह पनि मिलान नहुने, प्राकृतिक न्यायको सिद्धान्त विपरीतको यो कस्तो व्यवस्था हो भनेर धेरैको गुनासो। यसमा तपाईँको स्पष्टीकरण के छ?
एउटा कुरा प्रश्न के हो भने योभन्दा पहिला, यो अध्यादेश आउनुभन्दा पहिला दुई किसिमका निजामती राष्ट्र सेवकै थिए, एउटा श्रेणीगत प्रणालीमा र अर्को तहगत प्रणालीमा। स्वास्थ्य क्षेत्रभित्र तहगत प्रणाली थियो, स्वास्थ्य बाहेकमा चाहिँ श्रेणीगत प्रणाली थियो। र अहिले व्यवस्थापनलाई हामीले तीन तहको संविधानमै व्यवस्था छ, सङ्घीय निजामती, प्रादेशिक निजामती र स्थानीय सेवा भनेर तीनटा अलग अलग छ। तीनटा अलग अलग भएकोले गर्दाखेरि हामीले सङ्घमा श्रेणीगत प्रणाली राख्यौँ, सङ्घबाट प्रदेशमा जाँदा तहगत प्रणालीमा र स्थानीय तहमा पहिलादेखि नै तहगत प्रणाली नै भएकोले गर्दा हो, यसको मिलान गर्यौँ र उहाँहरूलाई इक्विभ्यालेन्ट गरेर हामी जहाँनिर श्रेणीबाट तह मिलानमा मानौँ कि 5 वर्ष अवधि पुरा गरिसकेको र शैक्षिक योग्यता पनि पुरा भएको हकमा हामीले त्यो मिलान गर्दा एक तह माथि नै दिएर पठायौँ र जो समान तहमा पहिल्यैदेखि थिए समान तहमा रहिरहेकालाई हामीले ग्रेडको व्यवस्था गर्यौँ। त्यसकारणले तीनटा अलग अलग तहमा अलग अलग प्रकारको श्रेणी वा तहमा व्यवस्थापन हुने संवैधानिक व्यवस्था भएकैले गर्दाखेरि यो एउटै हुने व्यवस्था नभएको कारणले गर्दा हामीले सङ्घमा श्रेणी प्रणाली राख्यौँ, स्थानीय तह र त्यसपछि प्रदेशमा तहगत प्रणाली राख्यौँ, जसले गर्दाखेरि यो व्यवस्थापनलाई भविष्यमा सहज र सरल रूपमा व्यवस्थापन गरेर जान सकिन्छ।
ठिक छ, नयाँ नयाँ हामीले प्रावधानहरू राखेका छौँ। सङ्घीयता हाम्रा लागि पनि नौलो प्रयोग हो होइन, पहिलोपटक गर्दैछौँ नि त हामी त होइन, स्थानीय प्रदेश सङ्घ लगायतका कुराहरू।
हो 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 हो।
नयाँ प्रावधानहरूमा जाँदाखेरि नयाँ छलफल चाहिन्छ, नयाँ सोच चाहिन्छ होइन। अब तपाईँहरू त शान्ति, समृद्धि र स्थिरताको मत लिएर सरकारमा पदमा आसीन हुनुहुन्छ होइन, त्यसका लागि पनि कर्मचारी तन्त्र चुस्त चाहिन्छ। कसरी यो नियम कानुनहरू, अध्यादेशका प्रावधानहरू कसरी आए, सल्लाह कसरी गर्नुभयो, को कसले राय दिए? यहाँ त फेरि विदेशीहरूले एक प्रकारको सल्लाह सुझाव दिन्छन्, त्यसैमा स्ट्याम्प लाउँछन् हाम्रा नेताहरूले भन्ने खालका आरोपहरू पनि छ। कसरी अध्यादेशका प्रावधानलाई वैज्ञानिक बनाउने कसरत गर्नुभयो, कसरी आयो, यो प्रोसेसको बारेमा थोरै भनिदिनुहोस् न।
अब हामीले प्रोसेसमा भन्नुपर्दा जुन अध्यादेश तयारी हुने, अध्यादेशको आवश्यकता नेपाल सरकारले महसुस गर्यो। नेपाल सरकारले महसुस गर्दाखेरि कानुनको ड्राफ्ट कानुन मन्त्रालयले गर्छ, त्यसमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय पनि साथमा लाग्छ, किनभने जिम्मेवार मन्त्रालय हो र यससँग जोडिएर आर्थिक खर्च हुने भएकोले गर्दाखेरि अर्थ मन्त्रालय लाग्छ। त्यसमा त्यो टिममा प्रधानमन्त्री कार्यालयको प्रतिनिधि हुन्छ र यो तयार भइसकेपछि, एउटा खाका तयार भइसकेपछि कानुन मन्त्रालयमा फेरि औपचारिक रूपमा जान्छ, कानुन मन्त्रालयले आफ्नो राय दिन्छ, अर्थ मन्त्रालयमा जान्छ, अर्थ मन्त्रालयले राय दिन्छ, त्यसपछि क्याबिनेटमा जान्छ, क्याबिनेटले फेरि लोकसेवा आयोग पठाउँछ, लोकसेवा आयोगको पनि राय आइसकेपछि क्याबिनेटको विधेयक समिति छ, त्यो समितिमा जान्छ, त्यो समितिबाट पारित भएर आइसके पश्चात क्याबिनेटले विधेयकको हकमा संसदमा प्रस्तुत गर्छ, अध्यादेशको हकमा सामान्य राष्ट्रपतिज्यू कहाँ प्रस्तुत हुन्छ।
निश्चित समूहको स्वार्थ र हस्तक्षेपबाट त आएन भन्ने खालको संशयहरू।
र यसमा आधिकारिक ट्रेड युनियनसँग, आधिकारिक ट्रेड युनियनका प्रतिनिधिहरूसँग र राष्ट्रिय स्तरमा रहेका ट्रेड युनियनका प्रतिनिधिसँग पनि सामूहिक रूपमा र कहिलेकाहीँ अलगै पनि छलफल गरिएको छ। र यति मात्र होइन, नेपाल
आधिकारिक ट्रेड युनियनले त फेरि असहमति जाहेर गरेको छ नि त होइन,
अनि लिखित सहमति जाहेर पनि गरेका छन्।
उसले भनिरहेको छ यो न्यायसङ्गत भएन, विभेदकारी छ भनेर त सार्वजनिक रूपमै भनेको छ नि।
अनि आधिकारिक ट्रेड युनियनले सहमति गरेर हस्ताक्षर गरेको पनि हेर्नुहुन्छ, जुन सार्वजनिक भएकै छ नि त।
त्यही त, यस्ता ट्रेड युनियनहरू छन् नि त फेरि।
त्यसकारणले आधिकारिक ट्रेड युनियनसँग वार्ता, सहमति र समन्वय गरेरै भएको छ र विभिन्न पक्षहरू, विज्ञहरूसँग अझै त्यो टिममा प्रशासन सुधार सुझाव आयोगको प्रतिवेदन दिने तात्कालीन अध्यक्ष, अहिले पनि प्रशासकीय अदालतको अध्यक्ष काशीराज दाहाल हुनुहुन्छ।
त्यही त, आफैले सही धस्काएको त्यो समूहले अहिले किन विरोध गरिरह होला भन्ने मेरो प्रश्न के।
के हुन्छ भने कहिलेकाहीँ विभिन्न किसिमको दबावहरू सिर्जना हुन्छन् र त्यतिखेर अहिले पनि भन्नुहुन्छ भने, आजै पनि भन्नुहुन्छ भने आधिकारिक ट्रेड युनियनका पदाधिकारीहरू सबै अहिले अनलाइन फरम धेरैले भरिसक्नु भएको छ र केहीले चाहिँ भर्ने प्रक्रियामा हुनुहुन्छ।
ठिक छ, अब यो अध्यादेशपछि अलिकति प्रशासनिक सुधारको पनि कुरा गरौँ है। यो सरकारबाट धेरैले चाहिँ समृद्धिको अपेक्षा गरेका थिए, गरेका छन् पनि होइन। समृद्धिको एउटा महत्त्वपूर्ण कडी भनेको प्रशासनिक चुस्तता हो।
हो,
तर हामीले स्थानीय सरकार बनायौँ होइन, प्रदेश बनायौँ, जति भाँडो उति चुबुर्गो भने जस्तै झनै हाम्रा काम गर्ने शैलीहरू अझै पछाडि पो धकेलिएको हो कि जस्तो पनि महसुस हुन्छ। छापामा आएका समाचारहरू पढ्दा जनप्रतिनिधिहरू, स्थानीय सरकारमा खटिएका कर्मचारीहरू मद्यपान गरेर कार्यालयमा गएको, उतै सुतेको, हाजिर मात्रै गरेर घरै बसेको वा एउटा काम लिएर आफ्ना अरू व्यवसायहरूलाई चलाएको, कार्यालयहरू खाली राखेका अनेकन घटनाहरू सुन्नमा आउँछ। तपाईँ जानकार हुनुहुन्छ यी घटनाहरूप्रति?
घटनाहरूप्रति म जानकार छु।
यो छ नि होइन मैले बताएका समस्या?
जहाँ जहाँ गलत छ त्यहाँ कारबाहीको निम्ति निर्देशन दिएको छु र सम्बन्धित तहहरूले, जिम्मेवार अधिक पदाधिकारीहरूले कारबाही गर्नुहुन्छ। मलाई भर्खरै मात्र सामाजिक सञ्जालमा एकजना कार्यालयको वडा कार्यालयको सचिवको मैले हेरेँ, मलाई साह्रै दुःख लाग्यो र उहाँप्रति आवश्यक छानबिन गर्नको निम्ति पठाएको छु। समाजमा घटनाहरू घट्छन्, नराम्रो घटना घटेको छ, जहाँनिर अनुशासन उल्लङ्घन भएको छ त्यसमाथि दण्डनीय बनाउने कुरामा म निरन्तर लागेको छु। सकेसम्म घटना नहोस् भन्नको निम्ति पनि निरन्तर लागेको छु। कानुनी रूपमा अब छिटै सङ्घीय निजामती सेवा ऐन संसदमा प्रस्तुत हुँदैछ र दण्डनीय व्यवस्थाहरू अपराध भएपछि त्यसलाई कडाइका साथ अगाडि जाँदैछु र सेवालाई सहज र सरल बनाउनमा लागिरहेको छु। विकास निर्माणलाई गति दिनको निम्ति प्रशासनिक
त्यही त, तपाईँले यति धेरै कुराहरू म गर्नको लागि आतुर छु, चाहना छ भनेर भनिरहँदा नि हामी त सङ्घीयतामा गयौँ नि त।
हो त्यसैले
तपाईँले अब कसैले सामाजिक सञ्जालमा पोस्ट गरेका गुनासो हेरेर होइन वा तपाईँलाई आएका खबरहरूलाई मध्यनजर गरेर कारवाही चलाउने पनि त होइन होला नि त। हाम्रा स्थानीय सरकारलाई त्यत्तिकै चुस्त बनाउनु पर्यो, प्रदेशलाई पनि त्यत्तिकै चुस्त बनाउनु पर्यो। के छ मेकानिजम? यहाँबाट मन्त्रीले रेकी गर्ने त होइन नि त। अब हामी चुस्त प्रशासनका लागि मेकानिजम के बनाउँदैछौँ त?
होइन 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 एउटा भ्रष्टाचार भयो भने अख्तियारले कारवाही गर्छ,
यो त अन्तिम विकल्प भयो कि मन्त्रीज्यूले यहाँबाट हेर्ने भनेको त।
अन्तिम विकल्प। त्यसपछि भन्नुहुन्छ भने हामीले विभिन्न किसिमको चाहिँ निर्देशनहरू, विभिन्न किसिमको निर्देशिकाहरू बनाएर पनि पठाइरहेका छौँ र त्यसपछि घटना घटेछन् भने सम्बन्धित कारबाही गर्नुपर्ने पदाधिकारीहरूलाई सोध्ने पनि गरिरहेका छौँ र कारबाही गर्नुपर्ने स्थितिमा कारबाही गर्नुहोस् भनेर पनि भनिरहेका छौँ।
त्यही त, तीन तहको सरकार, तीन तहमै भ्रष्टाचार, तीन तहमै ढिला सुस्ती, तीन तहमै अनेकन समस्या नि त।
सङ्घीय होइन, एउटा मलाई बताइदिनुहोस्, दुनियाँमा कुनै पनि अपराध नहुने कुनै ठाउँ, कुनै गाउँ, कुनै टोल, कुनै देश, कुनै समाज छ?
अब अपराधको पनि त एउटा दायरा हुन्छ होला नि त।
हो, तर हरेक ठाउँमा कहीँ घटी छ, कहीँ बढी छ, छन त छ। तर के हो भने हो त्यसलाई चाहिँ
अपराधको अकर्मण्यताको पनि दायरा हुन्छ होला नि त। बेलगाम छन् हाम्रा कर्मचारीहरू, त्यस कारणले गर्दा त यो नियति भोगिरहेछौँ नि मन्त्रीज्यू हामीले।
अनुशासनको दायराभित्र ल्याउने, त्यसलाई गलत भएको छ भने कारबाहीको दायराभित्र ल्याउने, त्यसपछि दण्डनीय बनाउने, दण्डनीय जुन मात्राको गल्ती भएको छ त्यो मात्रा अनुसारको दण्डनीय बनाउने। र अब त अब हामी सङ्घीय प्रणालीमा भयौँ, दण्ड एक ठाउँबाट मात्र हुँदैन, काम एक ठाउँबाट मात्रै हुँदैन, जुन जुन ठाउँबाट काम हुन्छ ती ती ठाउँबाट चाहिँ अनुशासनको पालना पनि गराउने हो र दण्डनीय व्यवस्था पनि गर्ने।
त्यही त, त्यसका लागि त हामीले सङ्घीय निजामती सेवा ऐन ल्याउनु पर्थ्यो होला होइन। सङ्घीय निजामती सेवा ऐन, प्रदेश सेवा ऐन र स्थानीय निजामती सेवा ऐन, त्यो बढी प्रभावकारी हुन्थ्यो। त्यो नल्याइकन जबरजस्ती कर्मचारी समायोजन अध्यादेश ल्याउँदा झनै मन्त्रीज्यूले किचलो थपिदिनु भयो भन्ने कुरा पनि छ फेरि।
यो एउटा कुरा, किसानले अन्न उब्जाउन जाँदा त्यहाँ हलो जोत्दा पनि इनर्जी चाहिन्छ, चाहिन्छ नि। अनि कोदालो चलाउँदा पनि इनर्जी चाहिन्छ। नखाइकन हलो जोत्न पनि जाँदैन, जान्छन्? कोदालो चलाउन पनि जाँदैन, किनभने त्यहाँ त्यो कामको निम्ति इनर्जी चाहिन्छ। तर हलो जोतिसकेपछि, धान रोपेपछि, गहुँ रोपेपछि, मकै रोपेपछि फेरि त्यो जीवन चक्र हो। त्यस कारणले गर्दाखेरि यो प्रशासन पनि चक्र हो। त्यसकारण सङ्घीय निजामती सेवा ऐन, हिजो निजामती सेवा ऐन थियो, हिजो केन्द्रीकृत प्रणाली थियो, हामी सङ्घीयतामा रूपान्तरण भयौँ। सङ्घीयतामा रूपान्तरण हुँदाखेरि सङ्घीय निजामती सेवा ऐन, प्रादेशिक निजामती सेवा ऐन, स्थानीय सेवा ऐन आउँछ, आउँदैछ, सबै रोल क्रममा छ।
त्यही त, यो आएर अनि अध्यादेश आएको भए चाहिँ सजिलो हुन्थ्यो भन्ने कुरा आएको रहेछ सतहमा।
अनि किन अध्यादेश चाहिन्थ्यो त्यतिखेर? अहिले छिटो आवश्यकतालाई, सेवा प्रवाहलाई, विकास निर्माणलाई गति दिनको निम्ति अध्यादेश चाहिएको, छिटो व्यवस्थापन गर्नको निम्ति चाहिएको
ठिक छ, अब तपाईँले भन्नुभएको जस्तो सेवा प्रवाह र विकास निर्माणले गति त्यति बेला पाउँछ जब कर्मचारीहरू चाहिँ आफूलाई तोकिएको ठाउँमा काम गर्न जान्छन्, होइन?
पुग्छ हो। अहिले
तपाईँले भन्नुभएको छ कि तोकिएको समयमा कर्मचारीहरू गएनन् भने उनीहरूलाई बिदा गरिन्छ भनेर, बिदा गर्न सकिन्छ?
हो, किन नसकिने? कानुनी व्यवस्था छ, कानुनी व्यवस्था छ र उहाँहरूले होइन कुनै
तर अनेकन ट्रेड युनियनको छाता समातेर कर्मचारीहरू कति बलिया भएका छन् भन्ने तपाईँलाई थाहा छ नि?
होइन, सरकारभन्दा बलिया त छैनन् होला नि।
सधैँ त्यस्तै देखिएको थियो।
होइन, देखिए हिजो के देखिए भन्ने कुरा छोडिदिनुहोस्, अब त्यो देखिँदैन। ट्रेड युनियन सरकार होइन, सरकार अलग हो, ट्रेड युनियन अलग हो।
अडिग हुनुहुन्छ तपाईँ?
र
सरकारभन्दा बलियो रूपमा प्रस्तुत हुन्थ्यो कर्मचारीलाई सरुवा गर्ने कुरामा होस्, बढुवा गर्ने कुरामा होस्, विदेश सैर गराउने कुरामा होस्, ट्रेड युनियनको कत्रो ठुलो भूमिका हुन्थ्यो भनेर त हामीलाई थाहा छ नि।
त्यस्तो कुनै बेला गलत भएको छ भने, त्यस्तो कुनै बेला गलत भएको छ भने सधैँ त्यही गलत भइरहन्छ, गलत गरिराख्नु पर्छ भन्ने लाग्दैन। त्यसकारण उहाँहरूले सम्पूर्ण राष्ट्रसेवकले सेवा प्रवेश गर्दा नेपाल सरकारले खटाएको ठाउँमा 24 घन्टामा जुनसुकै समय जुनसुकै ठाउँ म सेवा गर्न तयार छु भनेर
शङ्का चाहिँ किन गरेको भन्दा तपाईँले आज मात्र भन्नुभएको होइन कि हरेक सरकारले विगत लामो समयदेखि म जनताको नाममा जनताको सेवा सुविधाका लागि हरेक ठाउँमा सरकारले खटाएको ठाउँमा जान्छु भनेर शपथ खाएका कर्मचारी हुन् नि।
हो, शपथ खाएको र खटाएको ठाउँमा जान्न भन्न पाइँदैन, उहाँ जान्न भन्ने अधिकार छैन।
हिजोका कर्मचारीले पनि त्यही शपथ खाएका हुन्, आजका कर्मचारीले पनि त्यही शपथ खाएका हुन्।
र
गएनन् भने के गर्नुहुन्छ?
गएनन् भने दुईटा बाटो छ, कि त काममा जाने कि त घर जाने, तेस्रो त ठाउँै छैन। म सेवा पनि दिन्न, सरकारको मेवा चाहिँ सेवा नदिकन मेवा खाइरहन्छु भन्ने कहीँ हुन्छ?
तपाईँलाई दबाब आउँदैन?
जस्तो सुकै दबाब आए पनि सामना गर्न तयार छु।
अहिले चाहिँ आएको छ कि छैन?
जायज कुरालाई म सुन्छु र त्यो जायज समस्या छन् भने समाधान गर्छु, नाजायज कुराको सामने कुनै दिन कहीँ पनि झुक्दिनँ।
अहिले दबाबहरू कतिको महसुस गर्नु भएको छ? आछ?
होइन, कुरा त आउँछ नि, कुरा आउनु अस्वाभाविक होइन, तर त्यो कुरा आएकोमा जायज र नाजायज छुट्याउँछु। जायज कुरालाई म करेक्सन गरेर लिएर जान्छु, नाजायज कुरालाई पन्छ्याउँदै जान्छु। तर पहिलो कुरा के हो भने, पहिलो कुरा जनताको सेवामा राष्ट्र सेवकलाई समर्पित गराउँछु, सेवा सहज र सरल बनाउँछु, विकास निर्माणलाई गति दिनको निम्ति राष्ट्र सेवकलाई परिचालन गर्ने कुरामा कुनै कमी हुन दिने छैन। जसले म जान्न पनि सेवा पनि गर्दिन भन्नुहुन्छ भने त्यस्तोको ठाउँमा नयाँ राष्ट्र सेवक भर्ना प्रक्रिया सुरु गर्छु र यहाँलाई थाहा भएकै हुनुपर्छ, नेपालमा सबैभन्दा बढी आकर्षणको पेसा भनेको निजामती नै हो। र यति पनि बुझ्नुपर्छ कि केही सयको विज्ञापन भयो भने हजारौँमा आवेदन पर्छन् र त्यसबाट
आकर्षण भन्दा पनि अहिले त विकल्प पनि छैन नि त, बेरोजगारी चरम समस्याका रूपमा देखा परेको छ।
बेरोजगारी छ छैन भन्ने होइन, सरकार त्यो दिशातर्फ छ। तर म मात्रै राष्ट्रको सेवा गरे राष्ट्रको सेवा हुन्छ, नभए हुँदैन, म बिना यो देश चल्दैन भने कसैमा कुनै भ्रम छ भने त्यो भ्रम त्याग्दिन म हार्दिक अनुरोध गर्छु।
भनेपछि दृढ हुनुहुन्छ तपाईँ चुनौतीहरूको सामना गर्नका लागि।
सबै किसिमको चुनौतीसँग सामना गर्छु र देश र जनताप्रति आफूले गर्नुपर्ने कर्तव्य निर्वाह गर्छु। यसमा कुनै दिन टाउको निहुराउने छैन र कुनै पनि दिन कुनै पनि समस्यादेखि भाग्ने छैन। भागेर समस्याको समाधान हुँदैन र व्यापक रूपमा छलफल।
यसको पारदर्शिता चाहिँ कसरी मूल्याङ्कन हुन्छ? जस्तो लामो समयदेखि अहिले पनि के देखिन्छ भन्दा पहुँच र पावर छ भने तपाईँ यहीँ राजधानीमै सिंहदरबारमै वरिपरि बसिरहने, पहुँच र पावर नभएकाहरू जाने, अलिकति कम पहुँच र पावर भएकाहरू केही समय जाने, पछि काज मिलाएर आउने, यसलाई मोनिटरिङ कसरी गर्नुहुन्छ मन्त्रीज्यू?
अब त्यसैले गर्दा अध्यादेशमा कानुनी व्यवस्था गरिया छ।
कानुनको कार्यान्वयनलाई कसरी तपाईँले सुनिश्चित गर्नुहुन्छ?
निश्चित समय बस्नै पर्ने, आफ्नो कार्यक्षेत्रभित्र निश्चित समय काम गरिसकेपछि त्यही कहाँनिर सरुवा हुन सक्छ, सरुवाको प्रणाली पनि छ, बढुवाको प्रणाली पनि छ।
यो त लामो समयदेखि पहिलेदेखि नै थियो नि मन्त्रीज्यू, हामीसँग सुन्दर कानुनहरू त थिए नि, तर कानुन कार्यान्वयनको सुनिश्चितता तपाईँले कसरी गर्नुहुन्छ?
पहिलादेखि थियो र कार्यान्वयनमा पूर्ण रूपमा सुनिश्चितता अब हामी सफ्टवेयरबाट पुरै गरिरहेछौँ। त्यस कारणले गर्दा कानुनी रूपमा छुट पाउनु पर्नेले छुट पाउँछ, नपाउनु पर्नेले छुट पाउँदैन र आफ्नो तोकिएको ठाउँमा पाएको जिम्मेवारी पुरा गर्नै पर्छ, नगरिकन राष्ट्रसेवक बन्न पाइँदैन।
भनेपछि तपाईँले केही दिन अगाडि भन्नुभएको थियो अनुहार नहेरी काम हेरेर अब कर्मचारीको मूल्याङ्कन हुन्छ, होइन?
हुन्छ, काम हेरिकन मात्र मूल्याङ्कन हुन्छ, सफ्टवेयरले अनुहार चिन्दैन।
आशा गरौँ। हवस्
सफ्टवेयरबाट सबै काम निष्पक्षतापूर्वक कानुन सम्मत गरेर यो प्रशासनलाई, देशको प्रशासनलाई आजको समयमा प्रविधि मैत्री, उत्साही र संविधानले कानुनले दिएको जिम्मेवारी आफ्नो पुरा गर्ने गरी अगाडि बढाउँछु।
हवस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। कर्मचारी समायोजनको प्रक्रियामा देखिएका समस्या, विरोध लगायतका विषयमा आज हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ एपी सेन्टर लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।